सर नमस्कार।
नमस्ते नमस्ते हजुर।
नमस्ते होइन, उहाँले अब हेर्नुहोस् मुछ काट्दै दिनुहुन्छ उहाँको। तपाईँको यो चाहिँ मेकअपको सामान होइन सबै?
हजुर हजुर।
यो पानी चाहिँ यो हान्ने फिसफिस चाहिँ के हो यो?
कुलिङ हो त्यो।
कुलिङ हो।
हजुर।
अर्को चाहिँ पाउडरहरू, अनि ब्रुस, अनि काइँयो, अनि त्यही होइन।
हजुर। हजुर। चाहिएको छैन।
पैसा भएन? ठिक छ ठिक छ, मेहनत गर्दै जाँदा होला नि त बिस्तारै।
अँ दाइ, बिस्तारै होला कि।
घर चाहिँ कहाँ?
70 पऱ्यो।
70 बर्मा। ए, जान परिवार कतिजना हुनुहुन्छ?
अहिले त 4जना हो।
ए, यो काटेर तपाईँको गुजारा चलेको नि?
अँ दाइ, अब त्यही हो, बेला बेलामा अलिकति कम हुन्छ।
हजुर।
त्यस्तै छ नि दाइ कामको बेला।
महानगरले दुःख दिन्छ होइन?
अँ दिन्छ दिन्छ दाइ,
महानगरले तपाईँलाई यस्तो व्यवस्था गर्दैन राम्रो हुन्छ जस्तो लाग्छ?
एकदम राम्रो हुन्छ दाइ।
एउटा टक्क सानो सानो उदेर होइन, त्यो दियो भने खुसी हुनुहुन्छ।
अँ एकदम।
कतिचोटि भाग्नुहुन्छ यहाँबाट?
यहाँबाट आएदेखि त भागे भागे गर्ने हो।
हो? एकजनाको बाल काट्नु कति मिनट लाग्छ ल
त्यही हो, 15देखि 17 मिनटभित्रमा सिद्धिन्छ।
है? एकदम फास्ट काट्नुहुन्छ त्यस होइन?
हजुर हजुर।
मान्छे तपाईँको कट एकदम राम्रो छ, फास्ट फास्ट काट्नुहुनेछ है।
हजुर हजुर।
यो ट्याक्क चाहिने हाम्रो यो तिलगङ्गा होइन, यहाँ टक्क आयो भने काटिदिनुहुन्छ होइन जसको पनि कपाल।
हजुर दाइ, तिलगङ्गा। हजुर काटिदिनु।
ल ठिक छ। कति रुपियाँ लिनुहुन्छ एकजना कपाल काटेको?
100 रुपियाँ। दारी कपाल काटेको 150 रुपियाँ।
100 रुपियाँ हो। ए, दारी कपाल चाहिँ 150, कपालको 100 रुपियाँ।
हजुर।
ल टक्क यहाँ आएर काट्नुहोस् होइन, एकदम पैसा बचाउनु, सेभ गर्नु।
हजुर दाइ। हो।
पसलमा गयो भने त धेरै पैसा लिन्छ नि त।
हालिदिनु नगरपालिका आएर भने
पसलमा त धेरै पैसा लिन्छ नि होइन?
लिन्छ।
पसलमा त 300-400 लिन्छ भयो।
लिन्छ लिन्छ हजुर।
अँ, कटिङ अनुसार लिन्छ। म चाहिँ तपाईँले चाहिँ यो टक्क चाहिँ हजुर
अनि उहाँ दाइको चाहिँ नि हाम्रो कपाल 3 महिना भएको थियो है। 3 महिना कपाल काटेको मैले।
हजुर।
अब हेर्दै गर्नुहोस् कस्तो काट्छु।
ल हेरौँ है त कस्तो देखिन्छ उहाँलाई।
हस्
मान्छे नि ह्यान्डसम हुनुहुँदो रहेछ है। ल ठिक छ। यस काट्ने तरिका चाहिँ तपाईँको खतरा लाग्यो। हातले कैँची चाहिने के अरे तपाईँलाई काहीँ चाहिन्न है?
होइन चाहिन्छ, काइँयोले सपोर्ट दिएन भने त हुँदै हुँदैन।
चाहिन्छ? अँ, फेरि हात काटेको छ कि छैन अहिलेसम्म तपाईँको?
काट्यो काट्यो काटेछ काटेछ।
धेरै छ? काटेछ है? अहिले त काट्दैन, अहिले त तपाईँ उ भइहाल्यो, एक्सपिरियन्स भइहाल्यो नि होइन?
3-4 चोटि काट्यो, 3-4 चोटि काटिसक्यो।
पहिला पहिला नयाँ नयाँमा
होइन, यही 2-3 महिना अगाडि पनि काटेको थियो।
हो। ए, दिनमा कतिजना आउनुहुन्छ तपाईँको कपाल काट्न? यसरी
आउँछ हजुर, त्यही हो, अब 15-16 जनासम्म पनि भ्याउँछ।
15-16 जना?
हजुर।
ए, जस तपाईँको चाहिँ रोजीरोटी चलेको छ नि अहिले।
अँ
ल ठिक छ, रोजीरोटी चल्नु पऱ्यो क्या होइन? अनि यहाँ तपाईँ चाहिँ यो महानगरलाई के भन्न चाहनुहुन्छ? एउटा बेस्ट
मलाई यहाँ बस्न दिनु भन्छु।
बस्न दिनु भन्नुहुन्छ? यहाँको चाहिँ बस्न दिनु चट्ट भन्नुहुन्छ तपाईँले होइन?
हजुर हजुर।
टक्क मिलाएर राख्दियो भने त हजुरले थोरै दिनै भाडा तिरेर पनि बस्नुहुन्छ नि होइन?
अँ
अँ, तर धेरै त अब सकिन्न होइन?
सकिन्न।
तपाईँले 100 रुपियाँमा कपाल पनि काट्नुहुन्छ अनि धेरै धेरै त सक्दिनँ, सकिन्न, थोरै चाहिँ दिएर बस्नु सक्नुहुन्छ मजाले होइन?
हजुर हजुर।
ल ठिक छ तपाईँ।
थोरै मिठो मसिनो।
हजुर, बस्नुहुन्छ कता? यतै बस्नुहुन्छ?
अँ बसाइ त यतै हो।
ए, कति वर्ष भयो यहाँ बसेको तपाईँ?
म जन्मेकै यही हो, काठमाडौँ।
यही जन्मेको? ल ठिक छ। यो बाल काट्न लागेको
बालकाट लाग्यो भयो होला 6-7 वर्ष।
6-7 वर्ष। त्यहाँभन्दा पहिला के गर्नुहुन्थ्यो?
होटेलमा प्लेट मस्काउँथेँ सिफलमा।
सिपलमा?
हजुर, प्लेट मस्काउँथेँ।
ए हजुर
अनि मेरो बुवाले मलाई कुटेर ल्याउनु भएको, यो काम सिकाउनु भयो।
हजुर
अनि मैले गर्न थालेँ यो।
हजुर
सुरु दिन मैले 300 रुपियाँ काम गरेँ, अनि धेरै पैसा कमाएँ भन्नु।
हजुर हजुर
ल अब म चाहिँ दारी काट्न सुरु गर्दैछु दाइ यता है।
हजुर हजुर।
अब हेर्नु कसरी कसरी काट्छु।
ल ल ठिक छ। दारी पनि चट्ट तपाईँले चाहिँ काट्नुहुन्छ।
हजुर
उहाँलाई अब एकदम राम्रो बनाउनु भयो टक्क बेहुलो जस्तै होइन?
हजुर हजुर हजुर। अब अहिले अघि कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो छ, एकछिनपछि हेर्नु कस्तो हुन्छ।
हजुर। अँ है, जादु देखाउनुहुन्छ तपाईँले?
जादु होइन, यो कला हो, कला हो।
यो कलाको जादु, कलाको जादु।
यसलाई भनिन्छ कला।
कला, हातको कला। यो पनि एउटा जाति जस्तै हो नि त है।
हजुर हजुर हो। हजुर।
त्यसपछि 300 कमाएदेखि तपाईँले धेरै कमाए जस्तो भयो होइन?
धेरै कमाए जस्तो भयो मलाई।
त्यहाँबाट अनि यो काम सिक्नुभयो।
1500 रुपियाँ प्लेट मस्काउँथेँ बिहान 4 बजीदेखि लिएर राति 10 बजीसम्म।
हजुर। महिनाको।
हजुर।
हजुर। अनि
अनि मेरो बुवाले मलाई गाली गर्नुभयो, यसरी प्लेट मस्काएर
तपाईँको बुवाले चाहिँ यही काम गर्नुहुन्छ?
यो काम गर्नु।
ए ल ठिक छ।
बुवाको पेसा मैले लिएको हो। अहिले बुवा गाउँमा हुनुहुन्छ।
ए ल हजुर। जस अहिले तपाईँ महानगर आयो भने यस्तै भाग्नुपर्छ है, गाह्रो छ यार तपाईँलाई यार।
हजुर, भाग्नु पर्यो।
यो महानगर एउटा व्यवस्थापन गर्दा तपाईँलाई सहिलो हुन्थ्यो यार है।
हजुर।
यो काठ तपाईँको कटिङ चाहिँ बवाल छ।
हजुर,
तपाईँ अनि कतिको खुसी हुनुहुन्छ तपाईँको कामदेखि?
एकदम धेरै खुसी, धेरै खुसी।
धेरै खुसी हुन्छ है? ल ठिक छ। तपाईँ विदेश त जाने प्लानिङ गर्नुभएको छैन?
छैन छैन हजुर, आफ्नो नेपालमा पाएसम्म गर्ने सोचाइ चाहिँ छ।
सानोतिनो भने अब अहिलेसम्म गर्नुभएको छ। अब महानगरले पनि यसरी नउठाउनु भन्दा पनि एउटा व्यवस्थापन गरिदियो भने है रोडमा राम्रो हुन्छ होइन?
हजुर, हुन्छ हुन्छ। अब यसमा मैले बिलेट हाल्छु हजुर।
अब तपाईँले बिलेट हाल्नुहुन्छ होइन? त्यसमा नयाँ बिलेट हाल्नुपर्छ होइन?
नयाँ बिलेट हजुर, नयाँ
नयाँ बिलेट, पुरानो बिलेट युज गऱ्यो भने हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन नि, पुरानो बिलेटले हुँदै हुँदैन। यहाँ गोजीमा राखेको थिएँ कि मैले, नगरपालिका आउँछ भनेर।
हजुर। ए भाग्नलाई भाग्नु पऱ्यो फेरि,
हजुर, तयारीको साथ त बस्नु पऱ्यो नि त।
तयारीको साथ गाह्रो छ है, के गर्ने ल। तपाईँले चाहिँ कमाउनुहोस्, के गर्ने, यस्तै हो, गाह्रो त जहाँ पिन्छ होइन, तब त्यस्तै हो।
हजुर, गाह्रो साह्रो त त्यस्तै हो।
अलि नडराइकन ढुक्क भएर चाहिँ उगार्न पायो भने झन् मजा आउँछ होइन?
अब यहाँ मैले बिलेट हालेँ हजुर, हेर्नु है।
हजुर। बिलेट हाल्नुहुन्छ होइन? नयाँ बिलेट, उहाँले नयाँ बिलेट भाँचेर त्यसमा लगाउँदै हुनुहुन्छ।
हजुर, नयाँ बिलेट हजुर। अब यो एकछिन यहाँ राख्छु हजुर।
उहाँसँग कला पनि छ, गला पनि छ, तर उहाँलाई काम गर्ने एउटा ठाउँ छैन, त्यही भएर यस्तै गर्नु परेको छ उहाँले।
ल, अब मैले यहाँ दारी काट्न सुरु गरेँ।
हजुर ल, एकदम राम्रो। ल दारी कटिङ, दारी काट्न कति मिनट लाग्छ समथिङ तपाईँको यसमा
सिधिहालेँ एकैछिन सिधिन्छ।
है? तपाईँले दारी काट्दाखेरि गाला त काट्दैनन्?
अब खटिराहरू रहेछ भने त अलिअलि काटेला, खटिरा छैन भने त काटिँदैन।
हजुर। तपाईँलाई कति हो कम्फर्टेबल छ एकदम? ल अब उहाँले चाहिँ काटेर भ्याइसक्न लाउनु भयो होइन त?
हजुर हजुर हजुर, जुमा पनि काटिदिनु हो।
यो जुवा पनि काटिदिने हो? ए ल ठिक, चट्ट बनाइदिनु भयो यार उहाँलाई त यार, एकदम ह्यान्डसम होइन त?
हजुर, अब अघिसम्म 22 वर्षको हुनुहुन्थ्यो, अहिले 17 वर्षमा आउनुभयो।
हजुर हजुर।
अब फेरि एक डबल गर्नु पऱ्यो।
अब तपाईँ ऊ पनि फेसल पनि हो यो चाहिँ के गर्ने यो लगाएर
होइन होइन, त्यसो अब फेरि खौरिने हो,
है? खोलिदिने
खौरिने हो।
खैरिदिने? ए यो अनि तपाईँ त फिटकिरी पनि लगाइदिनु भएन त्यो फिटकिरी चाहिँ केलाई लगाएपछि के हुन्छ त लगाएर?
फेरि सेभिङ गर्ने। हजुर, फिटकिरी लाउने। त्यो फिटकिरी लाएर चाहिँ तपाईँको कोठी सोठी कोही छ भने, दाग साग छ भने त्यसको लागि काम गर्ने हो।
हजुर। अनि त्यो काटेको ठाउँमा पनि त्यसले चाहिँ क्यान्सर हुनबाट बचाउँछ, किटाणु मार्छ भन्छ होइन है?
हजुर, बचाउँछ बचाउँछ। हजुर हो।
ए ल ठिक छ। तर तपाईँले त धेरै चाँडो काटिदिनु भयो त, 15 मिनट भन्नुहुन्थ्यो, तपाईँले त 10 मिनट लाउनु भयो।
अब कुनै काममा अलिक बढी लाग्छ, कुनैमा छिटै हुन्छ, त्यस्तै हो।
अहिलेको तपाईँको ड्याडी चाहिँ कता हुनुहुन्छ?
अहिले गाउँमा हुनुहुन्छ।
गाउँमा। तपाईँलाई चाहिँ यहाँ उगारेर गाउँमा हुनुहुन्छ होइन त?
हजुर,
गाउँ कुन ठाउँ भन्नु?
सप्तरी जिल्ला हो।
सप्तरी है। 6 वर्ष भयो यो काम गर्न लाग्यो तपाईँले।
हजुर हजुर
ल ठिक छ, राम्रोसँग गर्नुहोस् काम अझै है, अझै धेरै वर्ष गर्नु पऱ्यो
हजुर हजुर, आज कामै यही हो।
कामै यही हो। ल ठिक छ, यस काममा खुसी।
हजुर, अब यो साइड साइडमा बिलेट लाउँछु मैले।
हजुर। साइड साइडमा कसरी बिलेट लाउनुहुन्छ ल हेरौँ है त।
हजुर
ल अब यो यहाँ बिलेट लाउँदै हुनुहुन्छ उहाँले है, नकाटिकन चट्ट साइडबाट। तपाईँले मान्छेलाई बाल काट्न पनि सिकाइदिनु भयो यार, सिक्छ है मान्छेले यसरी सिक्छ, यसरी चाहिँ बिस्तार काट्नुपर्छ।
हजुर, सिक्छ सिक्छ। हजुर,
बिस्तारै काट्यो भने यसरी चाहिँ काट्न सक्छ।
त्यसले त फाल्ने हुन्छ त खोल्नु। कहाँ फाल्ने? अब म के त अब है छैन छैन।
हो, त्यो ग्लास सोधेर हेर्नु न, त्यहाँबाट त्यही
खै त
त्यही फाल्ने हो।
सुर्तीको बाटो फाल्ने त नखायो फाल्ने पर्छ नि।
तपाईँलाई फालिदिन्छु मैले यहाँबाट टिपेर,
ल खोजेर जाउँ।
कुन दिने खोजेर।
चट्ट साइड साइडमा मिलाएपछि होइन।
हजुर, कपाल काटेर चाहिँ नि यो साइड साइडमा मिलाउनु पर्छ,
हजुर,
अनि बल्ल कपालको मोडल देखिन्छ।
अनि म त भने कि खान्छ होला
अनि राम्रो देखिन्छ है।
हजुर,
त्यो भएको कारणले गर्दा तपाईँ काट्नुहुन्छ चट्ट।
त्यति खान्न मैले पनि।
अब म नाकको कपाल काट्न जान लागेको छु। उहाँको नाकको कपाल धेरै ठुल्ठुलो भएछ।
नाकभित्रको, ए नाकभित्रको कपाल पनि पलाएको छ।
हजुर,
ए
बोतल छैन,
नाकभित्रको कपाल काट्दाखेरि केही त हुँदैन है,
केही हुँदैन। अब उहाँको अलिकति परेला पनि मिलाउनु पर्ने रहेछ, हेर्नु कति लामो लामो छ यो।
झन् राम्रो हुन्छ। परेला, ए परेलालाई मिलाइदिनुहुन्छ है।
हजुर,
तर तपाईँ धेरै गर्नुहुँदैछ ल। 100 रुपियाँमा कपाल पनि काट्दिने, दारी काट्दिने होइन,
150 रुपियाँमा कपाल दारी सेट गरिदिने।
150मा पुरै सेभिङ पुरै चाहिँ चट्ट 25 वर्षको मान्छेलाई 15 वर्षको बनाएर पठाइदिनु।
हजुर, 15 वर्षको पनि बनाउने।
यस्तो पनि यार, उहाँ त बहुत कला भएको मान्छे यार।
अब मैले फिटकिरी लाउन जान लागेको छु हजुर है।
फिटकिरी है।
हजुर, अब यहाँ म फिटकिरी लगाउँछु।
हजुर
फिटकिरी मैले लगाउन सुरु गरेँ।
फिटकिरी, हजुर चराउँछ होला अलिअलि,
हजुर, चरायो चरायो।
चरा होला। उहाँ त निदैसक्नुभयो यार है, आनन्द आयो धेरै।
हजुर, मजाले सुतिसक्नु भयो।
यस्तै सुती सुती काट्ने बाटोमा है। डर पनि छ होइन।
हजुर, मलाई त छैन, मलाई डर भइरहेछ।
उहाँ त सुतिरहनु, तपाईँलाई चाहिँ डर छ नि त, के गर्ने।
उहाँलाई त मजाले सुतिहाल्नु भयो नि। हजुर,
ठिक छ, नगरपालिकाले व्यवस्थापन गरिदिएर उहाँलाई दियो भने ठाउँ एउटा राम्रो हुन्छ है।
अब म डिटोल लगाउँछु उहाँलाई है।
उहाँले पनि त्यही भन्नुभएको छ है। बालेनलाई त्यही भन्नुहुन्छ तपाईँले।
हजुर हजुर,
ल बालेनले सबै बालेनले गरेको काम तपाईँलाई मनपर्छ पर्दैन है?
एकदम राम्रो, एकदम राम्रो काम।
मनपर्छ, तर तपाईँलाई पनि यो धेरै वर्ष भयो यहाँ बसेको होइन, यसरी छोडेर जानु सक्नुहुन्न।
हजुर
अब यसरी ज्यान परिवार पनि पाल्नु भएको गाह्रो छ नि त तपाईँलाई होइन।
हजुर,
त्यो कारणले तपाईँले एउटा व्यवस्थापन गरिदियो भने राम्रो हुन्छ क्या है, त्यस्तो लाग्छ?
एकदम राम्रो, धेरै खुसी लाग्छ मलाई।
ए ल ठिक छ। बालेनलाई त्यही भन्नुहुन्छ तपाईँले।
हजुर
ल ल बालेन सरले पनि त्यही गरिदिनु पऱ्यो उहाँलाई होइन।
हजुर
जनताहरूले चाहिँ सेयर गरेर यो भिडियोलाई माथि पुऱ्याइदिनु होला। जहिले पनि चाहिँ गरिब धनी मान्छेको मात्र भिडियो भाइरल हुन्छ होइन, गरिब दुखी मान्छेहरूको चाहिँ कहिलेकाहीँ भाइरल गरिदिएर माथि पुऱ्याइदिनुहोस् बिचरा।
हजुर, एकदम हाम्रो बिन्ती छ त्यो चाहिँ।
अरू बिन्ती छ होइन त?
हजुर,
हजुर, अरू तपाईँलाई चाहिँ के भन्नु छ?
अब भन्नु त केही छैन, एउटा गरेर खाने ठाउँ पाइदियो भने राम्रो हुने।
हजुर हजुर, यही भन्न चाहनुहुन्छ है?
हजुर, सुरक्षितले गर्न पायो भने।
हजुर
अब हामी त पैसा छैन धेरै, बालबच्चा राख्नु पऱ्यो सबै।
हजुर हजुर, एकदम गर्नु पऱ्यो सबै। तपाईँले चाहिँ यो सफासफी गरेर पाउडर लगाएर होइन, चट्ट मिलाइदिएर उहाँलाई चाहिँ उहाँको सेभिङ्सबाट लिएर सबै कटिङ पुरै चाहिँ उहाँले चाहिँ यो बाटिका जस्तो छ उहाँको एउटा पसल जस्तो, र उहाँले चाहिँ यो रुखको उसमा चाहिँ यो के अरे ऐना राख्नु भएको छ र ऐना हेरेर उहाँले चाहिँ चट्ट कपाल काट्दै भ्याइसक्नु भएको छ तपाईँले होइन?
हजुर हजुर, सेभिङ कटिङ। हजुर हजुर, भ्याइसक्यो भ्याइसक्यो, सक्यो।
भ्याइसक्यो है। ल ठिक छ, धेरै चाँडो भ्याउनु भयो त तपाईँले है।
हजुर, कटिङ कस्तो लाग्यो भाइ भनिदिनु भनिदिनु।
कटिङ कस्तो लाग्यो भनिदिनु त?
एकदम सही छ।
एकदम सही छ अरे। ल उहाँले नै सही भन्नुभयो कटिङ है। ल उहाँको प्रशंसा गरिसक्नु भएको छ।
हजुर,
अरू चाहिँ तपाईँलाई के भन्नु छ, केही छ सुझाव सल्लाह?
छैन हजुर, केही छैन।
त्यही तपाईँलाई चाहिँ एउटा गरेर उ गरेर एउटा सानो सानो दियो भने सस्तो मस्तोमा व्यवस्थापन गर्दै राम्रो हुन्छ भन्नुहुन्छ होइन?
हजुर, दियो भने हजुर हजुर हजुर,
ल ठिक छ, ल हामी यति भन्दै छुट्यौँ है त, बाई बाई है।
हस् हजुर, हस् हस् त ल, नमस्ते।
ल नमस्ते गरिदिनुहोस्। ल नमस्ते। ल ल सबैजनाले हेरिदिनु होला यो भिडियो होइन, टक्क लाएर।
हस्।